सँगै रिलेसनसिपमा बसेपछि कतिचोटि ल्याक्सीले किनिदियो होला, कतिचोटि उसले किनिदियो होला, त्यो गिफ्ट गिभ एन्ड टेक हुन्छ। गिफ्ट सिफ्टै फिर्ता माग्नु चाहिँ एउटा तुच्छ काम हो। तर लोन भनेको के हो? LOAN loan. Loan माने ऋण, ऋण माने ग्वाम ग्वाम खाने, तिर्ने बेलामा पसिना काट्ने। So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss episode 14 को पनि पार्ट 2। भ्यातलुङ यानि कि ल्याक्सीको एक्स बुढा अब डक्टरलाई थर्काउन आएको थियो, तर डक्टर ग्याङ्स्टर निस्क्यो, डक्टरले उल्टै थर्काएर राखिदियो, भ्यातलुङलाई चुपचाप लगाइदियो। फाइनली रात परिसकेको छ र रात परिसकेपछि त अब सुत्नुपर्छ नि त। अब अभियसली एउटा एक्स बुढाले आफ्नो बुढीलाई डक्टरसँग सुत्न त दिँदैन, त्यही भएर आजको एपिसोड एकदमै बबाल हुनेवाला छ, किनकि सुत्ने बेलामा को कता सुत्छन्, अब क्लोज भएको पनि त देख्न सक्दैन नि एक्स बुढाले। अब डक्टरसँग ल्याक्सी क्लोज भएको देख्न सक्ला त भ्यातलुङले? भ्यातलुङ मर्दैन हो। त्यही भएर आजको एपिसोड एकदमै धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। र धेरैजनाले चाहिँ मलाई कमेन्टमा किन यो भ्यातलुङलाई बुढा बुढा भनिरहेको, हँ, किन बेइज्जत गरेर आएको ल्याक्सीको भन्दै थिए। हेर्नुहोस्, यो मोबाइलमा बसेर टाइपिङ गरेर दुनियाँको लाइफमा जज गर्न सजिलो छ, जसले भोग्छ त्यसलाई थाहा हुन्छ। तपाईँहरूकै पनि ल केटीहरूलाई पनि भन्छु, केटाहरूलाई पनि भन्नु, यदि तपाईँहरू केटा हुनुहुन्छ भने आफ्नो बुढीले सम्झिनुहोस्, तपाईँको बुढीले है अचानक 5 लाख लोन लिएर भोलिपल्ट उठ्दाखेरि बुढी गायब र एकैचोटि 2 वर्ष 3 वर्षपछि चाहिँ डेटिङ सोमा तपाईँको बुढीलाई तपाईँले देख्नुभयो भने, मतलब बिहे नै नगरे पनि लिभिङ रिलेसनमा बसेको केटी जसले 5 लाख तपाईँको खाएर भागेको थियो, त्यसलाई चाहिँ एक्कासी के अचानक तपाईँले त्यो ब्रेकअप पनि नदिकन गायब भएको थियो नि त त्यो केटी, अचानक डेटिङ सोमा अर्को केटा खोज्नलाई गएको देख्नुभयो भने तपाईँको दिलमा के हुन्छ? तपाईँ त्यो केटीलाई खोज्दै आउनुहुन्छ कि हुँदैन? यो हिसाबले हामीले भ्यातलुङलाई गलत भन्न मिल्दैन। अब यदि तपाईँहरू केटी हुनुहुन्छ भने तपाईँको बुढाले तपाईँको 5 लाख खाएर है भोलि बिहान तपाईँसँगै नुनु गरेको बुढो बिहान उठ्दा गायब भएर 2 वर्षपछि डेटिङ सोमा केटी खोज्न गयो भने तपाईँहरू यदि केटी हो भने त्यो केटालाई खोज्दै त्यो केटाको बेइज्जत गर्छु बरु सालेले मेरो जिन्दगी बर्बाद गरेको छ भनेर त्यो केटालाई तपाईँहरू खोज्दै जानुहुन्छ कि जानुहुन्न? हो, यहाँ मोबाइलमा बसेर दुनियाँको लाइफको बारेमा यो सही यो गलत भन्न एकदमै सजिलो छ क्या। भोग्नेलाई थाहा हुन्छ असली पीडा कति कति पीडा हुन्छ, कति दुःख हुन्छ, कति त्यो भोग्नेलाई थाहा हुन्छ। मैले यहाँ कसैलाई पनि सपोर्ट गरेँ होइन, म निष्पक्ष रूपमा एउटा सत्य कुराहरू तपाईँहरूलाई भन्दैछु, प्र्याक्टिकल कुराहरू भन्दैछु। अब कसैलाई यो कुरा मन दुखेर चित्त दुख्न सक्छ। अब मूर्खताको दबाई के त? मूर्खताको दबाई भनेको एजुकेसन हो, नलेज हो, जुन म तपाईँहरूलाई दिइरहेको छु। अब मूर्खलाई नलेज दिँदा, एजुकेसन दिँदा, पढाउँदाखेरि पनि उसलाई त्यो कुरा गलतै लाग्छ भने त संसारमा हरेक चिजको दबाई छ। मूर्खताको अब औषधि पसलमा, हस्पिटलमा किन्ने दबाई त छैन, ज्ञानै हो। मैले दिन सक्थेँ ज्ञान, मैले दिएँ। अब बुझे बुझ्नुहोस्, नबुझे नबुझ्नुहोस् भन्दै आजको एपिसोड चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ।
कति भयो यार।
ओके, 6:30 बज्न लाग्यो।
यस्तो रोमान्टिक भएमा आरामले बसिरहेको थियो। हामी रोमान्टिक आरामले भएर बसिरहेको थियो। उफ, छ्या, यस्तो मलाई चाहिँ जहिले पनि
त्यही भने जहिले टेन्सन क्या हाम्रो डाक्टरलाई, बिचरा कहिले रोमान्स गर्नै पाउँदैन।
मेरो छेउमा नआइज है, मेरो छेउमा नआइज है ब्रो, कन्ट्रोल है,
तेरो छेउमा आएको होइन म, मेरो छेउमा चाहिँ किन आइस् त?
ए फेरि के भयो,
लेक्सी
कन्ट्रोल।
के भयो यार? यो किन नजिकै गयो आफ्नो बुढाको भ्यातलुङको नजिकै किन गयो अचानक?
तँलाई चाहिँ किन त्यस्तो भइरहेको?
टाक्सिन पो गएछ त बुढासँग।
मेरो छेउमा नआइज है, मेरो छेउमा नआइज है ब्रो, कन्ट्रोल है,
तेरो छेउमा आएको होइन म, मेरो छेउमा चाहिँ किन आइस् त?
लेक्सी
कन्ट्रोल है,
म त
उसलाई नछुव, बोल्न पायो
कन्ट्रोल है, कन्ट्रोल है।
त्यो त किन त यो चाहिँ
किन छुको क्या मलाई?
त्यही त, छुने होइन,
किन चाहिँ बेइज्जत गर्नु आएको त?
कस्तो बेइज्जत गर्नु आएको तैँले त्यतिखेर मलाई नभनी किन भागिस् त?
त्यही त, नभनी भागेर डाइरेक्ट डेटिङ सोमा केटा खोजेको देखेपछि
तैँले कि तँलाई ब्रेकअप गर्न आँटेको, तँलाई गर्न आँटेको, म जान आँटेको भन्नु पर्ने।
अनि कमसेकम एटलिस्ट इन्फर्म भन्ने कुरा हुन्छ है।
कस्तो ब्रेकअप दिँदा छोडेर जाँदा कसरी इन्फर्म दिन्छ?
इन्फर्म भन्ने म भनेर
मान्छे मरेर जाँदा नि इन्फर्म गर्नु पर्यो।
हामी एकअर्कासँग पर्फेक्ट छैनौँ, हामी सकाइदिउँ यसलाई भनेर जानु सक्थ्यौ नि तिमीले, होइन?
रिलेसनसिप मैले भन्न खोजेको ल्याक्सीले राम्रोसँगले रिलेसनसिप ब्रेकअप गरेर यो केटालाई भनेर क्या अब मलाई त चाहिँदैन म अर्कै खोज्छु भनेर छोडेर जानु पर्थ्यो नि त। अचानक भोलि बिहान सुतेर उठ्दा गायब हुने होइन नि त, त्यो बेहोरा होइन नि त। एउटा केटालाई छोड्ने पनि त तरिका हुन्छ नि त।
सक्थ्यौ नि।
तर यसरी यसको अगाडि आएर यसरी चाहिँ बेइज्जत गर्नु हुँदैन।
यसको अगाडि मात्रै होइन, म त कहाँ कहाँ जान्छु जान्छु,
जानै पर्छ।
तँलाई चाहिँ
कस्तो कुरा गर्छ, कस्तो कुरा पैसा
भ्यातलुङ सही छ, म्या जसले जेसुकै भनोस्, यो नेपालभरिको सबैको गाली खान तयार छु, तर म भ्यातलुङकै सपोर्टमा हो।
अर्को केटीसँग खुसी भइरहेको।
केटीले राम्रोसँग ब्रेकअप गरे भए हुन्थ्यो। 5-5 लाख लोन खाएर त्यत्तिकै गायब हुन पाइन्छ अर्काको जिन्दगीबाट? हुन्छ, तपाईँहरू मलाई गाली गर्नुहोस्, मलाई टेन्सन छैन, म गाली खान तयार छु, तर नेपाली पाई सहीलाई सही भन्न कहिले पनि डराउँदैन। मासाला चाहे तपाईँहरू जुत्ता लिएर हान्नुहोस् कि मोजा लिएर सुँगाउनुहोस्।
पैसा चाहियो मलाई।
त्यो दिन्छु भनिरहेको
चाहियो
त्यो पैसा दियो नि त म अर्को केटीसँग जान्छु घुम्नु।
छु त, मेरो बेइज्जत गर्नु जरुरी छ र तैँले?
हो, गुड। अर्को केटीसँग
त त गइसकेको छस् नि।
अब बाहिर जाने नि त, घुम्नु जाने फेरि
बाहिर 5 लाख लिएर बाहिर जाने।
तँलाई एक महिनाको टाइम मागेँ त मैले, कस्तो भेडा जस्तो भएर
ल अनि पैसा लिएको छैन भनेर तपाईँहरू भन्नुहुन्छ, ल्याक्सीले लिएको छैन भने किन एक महिनाभित्र दिन्छु भन्छ त?
एक महिना फेरि अहिले
एक महिनाभित्र दिन्छु आफैले भन्नुको मतलब त लिएकी थिएँ, त्यति त दिमाग होला नि त। सबै चिजको औषधि हुन्छ, मूर्खताको औषधि ज्ञान हो, जुन ज्ञान मैले हजुरहरूलाई दिइरहेको छु। अब औषधि खाए खानुहोस्, नखाए फार्मेसीमा त पाइँदैन।
अहिले 24 आवर्स पनि पुग्यो, फेरि एक महिनामा पुग्यो।
त्यो उसले दिन्छु भने उसको वालेटको पैसा मैले दिने हो र? मैले कहाँबाट दिने हो त?
अनि त्यसको अगाडि चाहिँ किन तैँले डिनाइ गरिरहेको छस्, तैँले मेरो पैसा खाएको छैनस् भनेर?
तैँले बेइज्जत गरिरहेको छस्, तँ आफ्नो कोही पार्टनरसँग छस् भने के एक्सेप्ट गर्छस् त?
ल हेर्नुहोस्, खाएको छु भनिरहेको छ त ल्याक्सी आफैले पैसा लिएको छु भनिरहेको छ त।
ल ल
जस्ट पे मी अप, पैसा देऊ म जान्छु।
तपाईँहरू किन बेसी जान्ने भएको अर्काको जिन्दगीमा?
मेरो सबै बेच्दै किडनी
तपाईँहरूको नि बुढाले एक दिन र सुतेको रातिसँगै अङ्गाला मारेर सुतेको बुढाले भोलिपल्ट गायब भएर 5 वर्षपछि एकैचोटि अर्को केटी खोज्न डेटिङ सोमा गएको दिन तपाईँहरूलाई थाहा हुन्छ, ए नेपाली पाइ सही रहेछ भनेर। अहिले त मलाई गाली गर्नुहोस् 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 गर्नुहोस्।
मसँग छैन औकात।
त्यो किडनी पनि बिग्रिँदैन होला, पहिलाको थाहा छ नि आफूलाई कतिको ड्रङ्क गर्थ्यो भनेर मान्छेहरू।
तैँले त खालि बेइज्जत मात्रै गर्छस् त, मेरो त अलिकति पनि रेस्पेक्ट छैन त।
बिग्दैन क्या त्यो किडनी।
थोरै भए पनि रेस्पेक्ट गर्दैनस् त।
डक्टर त साइड लागेछ त, फेरि टोइलेट गएको हो।
यदि रेस्पेक्ट गर्ने भए त्यतिखेर तिमीले पनि मलाई भनेर जानु सक्थ्यौ क्या है, रेस्पेक्ट गर्ने भए ल इन्फर्म गर्छ क्या, जे भए पनि है इन्फर्म गर्छ।
त्यो जाने कुरा छ त्यो के, कसैले पनि भनेर जाँदैन, कोहीले ब्रेकअप गर्दाखेरि भनेर ब्रेकअप गर्दैन। तेरो गर्लफ्रेन्डहरू खतरा राम्रो थियो होला नि त, नि इन्फर्म गर्यो।
न त तैँले मलाई केहीमा ब्लक गरिस्, न त केहीमा ब्लक गरिस्, एकैचोटि एक दुई महिनापछि गायब भएपछि
गायब भएर अनि सिधै केटा खोज्न यहाँ आएकी छे, अनि भ्यातलुङको चित्त दुख्दैन?
हुन्छ होला मलाई पनि कस्तो कुरा गर्छ यार। अझै पनि म तिम्रो रिलेसनसिपमा के हो कसो हो म जेलेस छुइनँ क्या, म जेलेसै छुइनँ है, म जेलेस छुइनँ, जेमा पनि तिम्रो रिलेसनसिपमा जेलेसमा छुइनँ म।
त्यही त।
तिमी जेसुकै गर मलाई केही थाहा भयो, मलाई केही मतलब छैन, तिम्रो पाटो अलग छ मेरो पाटो अलग छ। त्यही पहिला माया गर्थेँ है, माया गर्थेँ है, माया गर्थेँ, माया गर्थेँ म स्टिल पनि खै बेला बेला फिलिङ्स आएको जस्तै चाहिँ हुन्छ मायाको।
किन चाहिँ अनि रिलेसन त होइन बिगारिदियो नि त, रिलेसन बिगारिदियो नि त। उसले मलाई हेर्ने नजरै चेन्ज भयो नि त। अब
भइहाल्छ नि बिचरा माया गरे मान्छे,
अब धनी पाइहालेछौ के गर्नु र,
बिचरा धनी पाइहालेछ हौ रे।
मैले धन हेरेर कहिले पनि मन पराउँदैन, तिमीलाई यति कुरा चाहिँ थाहा छ ल। तिमीले मलाई रेस्पेक्टै गर्नु सक्दैनौ त, मैले के भने?
तिम्रो धनीको कुरा त मलाई पनि थाहा छ कसले कता हेरेको छ।
तैँले त जतिखेर पनि मलाई नराम्रै भन्छस् कि।
त्यो त बिचरा यो भ्यातलुङको तरिका गलत होला तर नियत गलत छैन मासला।
नराम्रोको
एक त पैसा पनि खाने, अर्को बिहान छोडेर जाने, त्यस्तोलाई उसले बेजत भयो नि भयो के त नि, उसको पनि त यहाँनिर पैसा गएको छ, मन दुखेको छ, त्यो कसले देख्छ? तपाईँहरूको बुढाले रातिसँगै सुतेको बेलामा बिहान उठेर गायब भएर अर्को केटी खोज्न गएको देखेपछि थाहा हुन्छ तपाईँहरूलाई, ए नेपाली पाइ त सही थियो। अहिले त गाली गर्नुहोस्, जुत्ता हान्नुहोस् न, म खाँदै गर्छु अहिले, केही छैन केही छैन, सराप दिन्छु सराप दिन्छु।
कुरा होइन क्या,
मलाई जो जसले गलत भनेको छन् नि तिमीहरूको बुढाले अथवा तिमीहरूको बुढीले राति सँगै नुनु गर्दाखेरि बिहान गायब भएर एकैचोटि 2 वर्षपछि अर्को केटा खोज्न गएको देख्नु परोस् तिमीहरूको आफ्नै आँखाले, आफ्नै आँखाले सराप भयो। मलाई सराप्नेहरूलाई म पनि सराप भयो।
तिमीले त्यतिखेर एटलिस्ट मलाई इन्फर्म गरेको भए नि कुरै अर्को
रिस उठेको छ मलाई, रिस उठेको छ कमेन्ट पढेर मलाई रिस उठेको छ, मलाई रिस उठेको छ कमेन्ट पढेर रातभरि सुत्न सकेको छैन म त्यो कमेन्टले गरेर। मैले नि तपाईँहरूलाई सराप दिएँ, लज्जा मेरो सराप लागिजाओस्। त्यो सबैलाई गरेर सरापे होइन, फेरि मलाई राम्रो भन्नेहरूलाई त चुप्पा, त्यो मलाई के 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 भन्नेहरूलाई मात्रै मैले पनि हेट गरेको चाहिँ होइन, मलाई सरापेको थिएँ त्यही भएर मैले पनि सराप ब्याक गरिदिएको।
यहाँ आएर पनि त तैँले अब मेरो रिलेसन बिगारिदिस्।
रिलेसनसिप देखिरहेको छु हामीले पनि कसको कस्तो छ भनेर। म सुतेको अब हल्ला हल्ला नगर तिमीहरू जेसुकै गर।
जेसुकै गर हल्ला नगर। डक्टर आयो, के हुन्छ अब, के हुन्छ? पर पर सर्छ त,
एकछिन एक्लै बस्छु ल।
त्यो त टाइम चाहिरह, अब टेन्सन भयो नि त ल्याक्सीलाई जे भए पनि। ओ my God, के गर्छन् त आज? को को सुत्छन् होला त राति? तपाईँहरूलाई के लाग्छ? के डक्टर र ल्याक्सीसँगै सुत्लान् भ्यातलुङलाई देखाएर? के भ्यातलुङको मन जल्ला? के भ्यातलुङ रोला? पैसा चाहिँदैन बरु बुढी तिमी नै हिँड, मलाई तिमी चाहिन्छ भन्ला भ्यातलुङले, त्यस्तो भन्ला? के गर्ला हेरौँ। को आयो? ए फाइनली खाना आयो।
Thank you.
ल मटन आयो डक्टर साहब, मटन आयो। तपाईँ तपाईँको मटन आयो, मटन मगाएको थियो भन्दै थियो।
दुइटा मात्रै हो?
खाना खान उठ्यो केटो जे होस्।
खाँदा हुन्छ खाना। बस्नुहुन्छ
ल्याक्सीलाई चाहिँ लगेर दियो, भ्यातलुङलाई चाहिँ खाँदा हुन्छ खाना। राम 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 बिचरा
के खाना खा आरामले टकभरि लिएर
काका दाजु अलिक भोक पनि लागिरह होला। पानी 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 छैन, पानी पनि खै त, पानी सक्यो।
तँ पनि खान, हिँडेर थाकिस् होला, खोज्दा खोज्दै चोरै खोज्न हिँडेको जस्तो गरिस्।
अनि चोरै त भइरहेछ।
चोरै त भन्यो अनि पैसा खाएर केटा खोज्दै हिँडेपछि कि पैसा नखाई राम्रो मुखले हेरेर भ्यातलुङ म तसँग बस्न सक्दिनँ, छोडेर जान्छु, मलाई जिन्दगीमा अगाडि बढ्नु छ, यसरी हुँदैन भनेर गएको भए बिचरा भ्यातलुङ 2-4 दिन रुन्थ्यो, अनि हिसाब क्लियर गरेर हिँडेको भए खोज्दै आउँदैन थियो नि त, आज यो दिन देख्नु पर्दैन थियो नि। के गरिस् मङ्गलले आफ्नै ढङ्गले आफ्नै व्यवहारले गर्दा पो भ्यातलुङ यहाँ खोज्दै खोज्दै आयो त नि। जतिखेर पनि छोरा मान्छेलाई सही, छोरी मान्छेले दुई थोपा आँसु झारेपछि छोरी मान्छेको सही, अनि छोरा मान्छे अलिकति रुड तरिकाले बोल्यो भने छोरा मान्छे गलत भन्ने हुँदैन क्या। हामी अब बदलिन जरुरी छ। हामीलाई उहाँ विश्वमै सबभन्दा थोरै दिमाग भएको मान्छे भनेर उहाँ बेइज्जत गरिसके सबले, थाहा छैन तपाईँहरूलाई। अब हामी कहिले बुद्धिमान हुने, कहिले यस्तो म्याचुरिटीवाला कुरा कहिले गर्ने, जतिखेर पनि आँसुमै बग्ने हो हामी। रोयो कि सबै कुरा सही भन्ने खालको यो कन्सेप्ट हामी कहिले चाहिँ हटाउने? हामी मनदेखि सोच्नु पनि, हामी नेपालीहरू मनदेखिको राम्रो भयौँ क्या, दिमागदेखिको बाटो भएनौँ क्या। चोरले 4 करोड चोर्दियो रे, गुवा गुवा आमा चाहिँ वहाँनिर हस्पिटलमा मर्ने लागेकी थिए, चोर्नु बाहेक मसँग केही अप्सन थिएन अनि त्यसैले चोरेँ भनेर चाहिँ अनि ल चोरै सही रहेछ, बिचरा चोर्यो त चोर्यो नि, उसले आफ्नो आमा बचाउन चोर्यो भन्ने हाम्रो सोच छ क्या। त्यो 4 लाख 4 करोड चोर्ने मान्छेले चाहिँ त्यो मेरो घरमा चोरी भएर उसको पनि घरमा लोन थियो होला, ऊ झुन्डेर मरिसक्यो क्या त्यो चोरी हुने घरको मान्छे। किनकि त्यो धनी मान्छेको पनि त लोन त्यही अनुसारको लोन होला, त्यो होला त्यो होला, अनि ऊ पनि त मऱ्यो नि त त्यो चोरले त्यो 4 करोड चोर दिनाले गर्दा। तर तपाईँको मम्मी मर्न लाग्यो, तपाईँको बाउ मर्न लाग्यो, तपाईँको किडनी फेल भयो भन्दैमा दुनियाँको घरमा चोर्न पाउनु चाहिँ सही हो भन्ने खालको हाम्रो दिमाग भयो क्या। चोर्नु त गलतै हो नि, तर हामी चाहिँ म अब त्यो चोर्नेले चोरेर उहाँ जसको चोरेको त्यो मान्छे त मऱ्यो नि त एक्जाम्पलको लागि, त्यो मान्छेको ज्यान फिर्ता आउँछ त आउँदैन, त्यो चोरले नचोर्दिएको भए मर्दैन थियो। अनि चोर्नु त फेरि क्राइम पनि हो, त्यो मुद्दा हाल्यो भने त्यो मान्छे मेरो मम्मी मर्न लाग्थ्यो त्यही भएर चोरे हजुर भन्यो भने छोडिदिन्छ त कानुनले, कानुनले त समात्छ। त्यही भएर हामीले सहीलाई सही गलतलाई गलत भन्न सिक्नु पर्यो क्या। दुई थोपा आँसु झार्ने बित्तिकै गर्ने बित्तिकै लौ न लौ न ल्याक्सीलाई गलत भन्यो सालेले, त्यस्तो नहुनुहोस् क्या तपाईँहरू। अब हामी मनदेखि सोच्न होइन दिमागदेखि सोच्न थाल्नुपर्छ। अब हामी बाटो हुनुपर्छ। दुनियाँले दिमागै नभएको भन्दै हिँडेका छन्। वर्ल्ड आइक्यूमा नेपालीहरूको आइक्यू त एकदमै कम छ अरे भन्ने पो आइरहेको त नि, तपाईँहरूलाई थाहा चाहिँ छैन हो। यस्तै यस्तै कारणले दिमागले भन्दा धेरै मनतिरबाट सोचेर त्यस्तो भएको। मनतिरबाट जब सोच्न छोड्नुहुन्छ तब तपाईँको प्रगति उन्नति निश्चित छ। म्यासला
झर्दिहालिस्, बेइज्जत भइहाल्यो नि, सन्तुष्टि भयो होला। अब आनन्दले बस, आनन्दले सुत, आनन्दले खा।
आनन्दको निन्द्रा आउँछ मलाई। पैसा चाहिँ कहिले दिने अरे?
हो, पैसा त दिनै पर्छ भ्यातलुङ,
दिन्छ पैसा दिन्छ कि आरामले सुत्दा हुन्छ क्या, दिन्छ भन्छ त अहिलेको अहिले दिन मिल्दैन, न फोन छ न के छ।
त्यो त पैसा नआइन्जेलसम्म आनन्दको निन्द्रै लाग्दैन यार।
त्यही भनेको,
2 वर्ष सुत्यो होइन कि सुतेन? 2 वर्षसम्म
भनेपछि यो आइमी हो, 2 वर्ष सुतेको पनि पैसा दिनुपर्ने
के
भनेको, 2 वर्षसम्म सुतेन भनेको,
कुरा त त्यस्तै गर्यौ त तिमीले।
त्यही त नि।
2 वर्षसम्म पैसा पाएन भने भड्केको होइन होइन।
आफै छोरी मान्छेलाई रेस्पेक्ट गर भनेर
2 वर्षसँगै सुतेनौ भन्छ, अनि सुतेकै पैसा चाहिन्छ भने त पहिल्यै डिल गर्नु पर्थ्यो नि त, मसँग दिनमा सुतेको यति भनेर। माया भएपछि त सँगै केटा नि सुत्छ केटी नि सुत्छ नि। भ्यातलुङले मात्रै ल्याक्सीलाई हान्यो होला र ल्याक्सीको पनि त कहिलेकाहीँ मुडाएर ल्याक्सीले भ्यातलुङलाई हानी होला। कुचु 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 त केटालाई मात्रै चाहिँदैन नि, केटीलाई पनि चाहिन्छ। केटीहरूले जस्ट भन्दैनन्, केटाहरूले भन्छन्। हो, अब कुचु कुचु गरेको पनि पैसै चाहिन्थ्यो भने त पहिल्यै डिल गर्नु पर्दैन नि त, दिनमा एक दिन सुतेको यति भनेर। यदि त्यसो होइन भने त मायामा कुचु कुचु गरिन्छ। कुचु कुचुको हिसाब माग्नु भनेको चाहिँ आफै बुझ्नुहोस् कुन सेन्सको कुरा हो। यहाँ पनि म ज्ञान सिकाइरहेको छु। अब दिमाग छ भने बुझ्नु, नछैन भने त कसले बुझ्छन् र उल्टै मलाई गाली गर्छन्, चप्पल हान्छन्। यदि तपाईँहरूको आफ्नो भगवान्ले त सबैलाई दिमाग दिएको छ नि त इक्वेल्ली, ल भन्नुहोस्, कुचु कुचुको हिसाब माग्नु कतिको सही कतिको गलत, हजुरहरूकै दिमागमा छोड्दै मैले।
भन्छ सुत्यो होइन भनेको फेरि।
अरे ब्रो नर्मल सुत्यो भनेको 2 वर्षसम्म पैसा नपाउँदा सुतेन भनेको।
तिमीले उसले भनेको कुरा बुझ्दैनौ, सुतेनौ भने आफू जस्तो त्यस्तै सोध्छ।
दिमाग रिस नउठाऊ है ब्रो, भेरी सिम्पल। म अझै रेस्पेक्टफुली बोल्दैछु, पुरा भयो भने कि कन्ट्रोल गरेको मात्रै हो। प्लिज त्यो लाइन क्रस नगर्दा हुन्छ।
2 वर्ष कसरी सुतेँ यो के अरे, यो 2 वर्ष कसरी सुतेँ भनेर यो मलाई मात्रै थाहा छ क्या। यो तिमी त डक्टर होइन,
देख्यो तिम्रो पारा। होइन म डक्टर।
इन्सोम्निया, एङ्जाइटी,
डिप्रेसन,
त्यो बाहेक अरू के आउँछ कन्डिसन नाम? डिप्रेसन। अनि तिनवटा बाहेक अरू के आउँछ?
डिप्रेसन, डिप्रेसन भन्नु आउँदैन मलाई।
अनि तिनवटा बाहेक अरू के आउँछ?
इन्सोम्नियाको अझै पनि म पेसेन्टै हो है।
बिचरा कति गाह्रो भयो होला उसलाई।
के अरे उयो छ।
पैसा नपाएर मैले भने त तिम्रो ठ्याक्क 5 लाख दिने बित्तिकै कति हो त? कति 7-8 लाख कति हो दिने बित्तिकै ठ्याक्क इन्सोम्निया, अहिलेको निन्द्रा नलाग्ने निन्द्रा एकैछिन भागिहाल्छ। त्यही चाहिएको होइन, सिम्पल डन।
Yeah, I'm just money के।
तर जस डक्टर पनि जेन्टलम्यान रहेछ, किनकि डक्टरले यो ल्याक्सीलाई जुन तरिकाले प्रोटेक्ट गर्यो अनि जुन तरिकाले ल्याक्सीलाई केही हानि हुन दिएन, नराम्रो हुन दिएन, त्यसको चाहिँ म फेरि रेस्पेक्ट गर्छु, किनकि डक्टर एउटा जेन्टलम्यान हो, मैले पहिलेदेखि भनेको छु त। तर प्लेबोयहरू सबै जेन्टलम्यान हुन्छन्, म जतिको जेन्टलम्यान कोही छ जस्तो लाग्दैन मलाई नेपालमै। केटीलाई म कति राम्रो ट्रिट गर्छु देख्नुभयो भने थाहा हुन्छ। तपाईँहरू भन्नुहुन्छ नि मेरो पछाडि केटी किन लाग्छ धेरै भने, म केटीहरूलाई यति राम्रो ट्रिट गर्छु कि प्रिन्सेस ट्रिटमेन्ट हो। डक्टरले पनि त्यस्तै गर्छ। यो हाम्रो प्राय यो बोका बोका केटाहरू त्यस्तै हुन्छ, राम्रोसँग केटीहरूलाई कसरी ट्रिट गर्नुपर्छ चाहिँ थाहा हुन्छ। एकदम मलाई माचो म्यान लाग्यो, यो जेन्टलम्यान लाग्यो डक्टर चाहिँ। डक्टर चाहिँ गलत छैन है यसमा।
हुन्छ हुन्छ ब्रो, मान्छेहरू कति तल जान्छ पैसाको लागि देखेँ मैले आज। माया गरेको भन्छ होइन, माया गरेको त्यो 2 वर्ष लिभिङ 4 वर्षको के के भन्यो होइन, माया देखेँ
जान्नुपर्छ क्या ब्रो, जान्नुपर्छ क्या ब्रो। तिमीलाई पो सबै पुगेको छ त।
होइन। म पनि लिभिङमा बसेको हो, तर म अहिले आएर बेइज्जत गराउँदिनँ कि मैले तँलाई आइप्याड किनिदिएँ, यो त्यो त्यो फोन किनिदिएँ भनेर म भन्दै हिँड्दिनँ, ठिक छ?
मैले किन्दै उयो भनेको होइन क्या ब्रो।
किन म पैसा माग्दै हिँड्दिनँ क्या। अब एटलिस्ट ममा जतिमा डिफ्रेन्स त्यो छ। हामीले पनि गरेको मायामा हामीले पनि धेरै कुरा गऱ्यो, सकि नसकी हामीले पनि धेरै कुरा गऱ्यो।
नबोली खाऊ के पहिला, नबोली खाऊ के प्लिज। भरे 24 घन्टा केही पनि पाउँदैन, कति घन्टा बुझिसक्यो
रिस उठाउँछ नि त के गर्नु अन्त? खाना त छ नि हातमा, रिल्याक्स।
केही पाउँदैन खाऊ।
के के भन्छ तिमीलाई त रिस उठ्दैन मलाई? मेरो लेख्छ जे पायो भन्ने हो होइन।
मैले त्यसको कुरा सुन्दा सुन्दा
यसको नाम लेख्छु अरे।
अर्को नाम सुस्मिता पनि थाहा छ हौ मलाई, लेख्छु नै भन्न मन लाग्छ, म बेबी भन्छु।
अर्को नाम के हो थाहा छ?
के हो रे यसको नाम?
यसको नाम के हो?
अर्को नाम सुस्मिता पनि थाहा छ हौ
सुस्मिता। सुस्मिता हो यसको नाम? के के हो कुरै बुझिनँ त मैले।
मलाई, लेख्छु नै भन्न मन लाग्छ, म बेबी भन्छु।
अर्को नाम के हो थाहा छ?
थाहा छैन मलाई, थाहा हुनु पनि छैन।
तेरो पनि भनिदिन्छु नि फेरि, तँ चाहिँ बाँकी राख्छु।
ए तिम्रो नाम के भन्यो साँच्ची?
भ्यातलुङ।
टुप्पे
तिम्रो नाम के भन्यो?
म्याग्निफिको हो खासमा,
के हो अरे?
टुप्पे हो यसको नाम।
म्याग्निफिको।
म्याग्निफिको नि नाम हुन्छ, भ्यातलुङ हो भ्यातलुङ।
रियल नामै त्यो हो, जन्मदत्तामै त्यो हो।
जन्मदर्तामा अर्कै छ तर बट
जन्मदत्ताको भन न, म्याग्निफिकोदेखि कहाँ पुगेर
टिकाराम हो, टिकाराम,
त्यही भने के हो म्याग्निफिको भने?
म्याग्निफिको के हो अरे?
टिकाराम।
जन्मदर्ताको नाम चाहिँ अलिकति फिचा भएर मैले यो म्याग्निफिको आफै राखेको हो कि।
टिकाराम। अँ ब्रो, आफ्नो नाम भन्ने त हिम्मत छैन तिम्रो केटा मान्छे भएर
त्यही भनेको,
उयो के अरे, इभन मेरो के अरे आइडी कार्डमा पनि म्याग्निफिको नै देख्छौ क्या।
के भन्ने ब्रो तिमीलाई?
उयसमा गभर्मेन्ट इस्युमा मात्रै मेरो त्यो छैन क्या।
ए नागरिकतामा के छ, जन्मदत्तामा के छ भन्ने। अब त्यो त 10वटा नाम राखे भइहाल्यो नि, आफ्नो नाम भन्ने हिम्मत छैन केटा मान्छेमा।
त्यही भने म्याग्निफिको के नाम राखेको त्यस्तो म्याग्निफिको?
म्याग्निफिको
यसलाई सोध न, यसलाई प्यार माया लाग्छ त्यतिखेर मलाई के भन्नु भनेर।
नन अफ my business. धेरै माया हामीले पनि पहिला गऱ्यो, तर अहिले आएर त्यतापछि गर्दैन। एस ब्रो, बेसी नबिस्काएर क्या मलाई, चुपचाप खाना खाऊ, नबिस्काइ बस।
त्यो बिस्काएको कुरा होइन क्या ब्रो, फ्याक्ट हो त्यो, फ्याक्ट हो।
मलाई मतलबै छैन तिमीहरूको पासमा के, सबैको पास हुन्छ। आम ओके, मेरो पनि पास थियो, उसको पनि थियो, तिमी यहाँ आइपुग्यो, मेरो आइपुगेन, त्यो मात्रै फरक हो। अहिले न त भाइ साँच्चै मेरो एक्स भयो त मलाई मार्दै लेख्छिले पिट्दैछ होला है, पिट्थ्यो होला है लेख्छिले।
पिट्दैन म कसैलाई पनि, एउटाले यहाँ दिमाग खाइसक्यो मेरो।
ठिक छ, अब त सुत्ने बेला भयो, भात खाएर सिद्धाए।
तेरिका हौ, भातमा त बिसै थियो कि क्या हौ। लास्ट पेट दुखायो
है खाएको पचेन।
रहेछ यिनीहरू दुइटा कहाँबाट एउटा पैसा खाएर सुतिरहेछ, अर्को तिर्छु भन्छ, खै तिर्छु।
त्यही त, जस तिर्छु चाहिँ भने है डक्टरले, ए यसले तिर्नुपर्छ है, यसले डक्टरले पैसा तिर्नुपर्छ नि, त्यहाँ फेरि तिर्छु तिर्छु भने फेरि तपाईँहरू मनदेखि नजानुहोस्, डक्टरले किन तिर्ने, ल्याक्सीले खाएको पैसा डक्टरले किन तिर्ने भन्दै नआउनु फेरि मुनि। डक्टरले तिर्नुपर्छ किनकि आफै भने त म तिर्दिन्छु, खोइदे खोइदे पछि म ल्याक्सीसँग हिसाब मिलाउँछु भने त्यही भएर तिर्नुपर्छ त्यो सालेले, किनकि नबोल्नु बोलेपछि अब किन नतिर्ने, तिर्ने नि, भ्यातलुङ त यहाँबाट साइड लाग्छ नि, ल्याक्सीको जिन्दगी त बेटर हुन्छ नि। ल बिहान भयो, बिहान भयो, 10 बज्यो।
मलाई भन्नु
जस राति ल्याक्सीलाई एक्लै खाटमा सुताएर यिनीहरू टेबलमा बसे, नत्र त झगडा हुन्थ्यो नि त, फेरि काटामार हुन सक्थ्यो। जस बुद्धि पुऱ्याए भनौँ न।
हिजो त मैले डिफेन्ड गरेँ होइन, तर के भएको भन त मलाई I have to know.
के होइन क्या,
अर्को दुईजना लबी डबी भएको सहन नसकेर एक्सर्साइज गरेर रिस कन्ट्रोल गर्न थाल्यो।
के भएको हो त्यो त डिफेन्ड गर्नु थाहा हुनु पऱ्यो नि त मलाई। तिमीले मलाई भन्नु नढाँटिकन के हो भन, म तिमीलाई सपोर्ट गर्छु कि तिमीले
अनि म केही पनि भन्दैन क्या, भर्खर उठिरहेको छु, दिमाग खराब भइरहेको छ रातभरिको कुराले।
धेरै भएको छ नि त। राति सुत्न दियो त मैले अब उठेर अब नयाँ दिन भयो, अब नयाँ सुरु गर्ने भन न मलाई एटलिस्ट
होइन के
के भएको थियो, के भएको थियो भन न मलाई।
एक्स हो, एक्स नै सिङ्गल, केही होइन अरू केही।
त्यो एक्स सबैको हुन्छ भन्ने कुरा क्या, बट त्यसले जस्तो घटिया कुरा गर्दैछ मलाई चित्तै बुझेको छैन कि म सोमा भएर मात्रै हो, धेरै कुरा हुन्छ होला बाहिर, तर अब तिमी भन मलाई एटलिस्ट भन न
तर ऊ चाहिँ बेइज्जत गर्नु आयो त्यही हो।
होइन, त्यस्तो केही पनि नसोच, केही पनि नसोच, त्यस्तो केही पनि होइन कि।
के हो, मैले बुझौँ भनेर नि त। तिमीहरूको कम्प्लिटली कट अफ 2 वर्ष अगाडि केही पनि छैन होइन, त्यो भयो होइन।
कता 2 इयर्स भइसक्यो क्या।
एन्ड then
अहिले जस्तो अहिले मैले 2-4 दिन अगाडि सो सुरु हुनुभन्दा अगाडि छोडेर आएको भए पनि ल उसले बोल्नु मिल्थ्यो होइन। 2 वर्ष भइसक्यो हाम्रो रिलेसन ब्रेकअप भएको होइन। त्यसपछि त म पनि त आफ्नो पार्टनर खोज्नु पाउँछु नि त। तर
अभियसली
त्यही त, तिमीले 2 वर्ष भएपछि पार्टनर खोज्न पाउँछौ क्या, तर ब्रेकअप गर्दा चाहिँ कसरी ब्रेकअप गर्नुपर्छ भने लोन सोन लिएको छ भने लोन सोन तिर्ने, अथवा यति दिनभित्र तिर्छु अहिले छैन म जे होस् तिर्दिन्छु भन्ने, अनि त्यसपछि फेरि तिर्ने पनि, किनकि 2-2 वर्षमा 3-4 लाख त तिर्न सकिन्छ नि त, खान सकिन्छ भने त तिर्न पनि सक्नु पर्यो। लिएको छु भनेर फेरि आफै भनेकी छ नि, फेरि लिएको प्रुफ देखा भन्दै नआउनु कमेन्टमा, त्यसले आफै भनेको छ लिएको छु भनेर। अनि त्यसपछि ब्रेकअप माग्न पाइन्छ क्या, अनि ब्रेकअप मागेपछि केटालाई पनि थाहा हुन्छ नि त, अँ छोडेरै गएकी हो, अर्को खोज्छु भनेरै गएकी हो, अँ पैसा पनि यसले मेरो तिरेकी हो, ल ठिक छ अब चाहिँ म यसको जिन्दगीमा जानुहुन्न भन्ने लाज हुन्छ नि त नि। अनि हाम्रो भ्यातलुङको के गल्ती छ त नि? अनि बिहानै उठेर भागी चाहिँ 5 लाख पनि लगी चाहिँ, अनि त्यसपछि बिचरा अनि उसले गिफ्ट सिफ्ट माग्नु चाहिँ एउटा गलत हो, गिफ्टहरू त दिएपछि फिर्ता माग्नु हुँदैन। ल त्यो भ्यातलुङको फेरि 100% राइट छ पनि भन्दिनँ। भ्यातलुङको गल्तीहरू के छ भने अब लुगा मैले किनिदिएको, फोन मैले किनिदिएको, त्यो सबैको हिसाब गर भन्नु चाहिँ गलत हो, किनकि सँगै रिलेसनसिपमा बसेपछि कतिचोटि ल्याक्सीले किनिदियो होला, कतिचोटि उसले किनिदियो होला, त्यो गिफ्ट गिभ एन्ड टेक हुन्छ, गिफ्ट सिफ्टै फिर्ता माग्नु चाहिँ एउटा तुच्छ काम हो। तर लोन भनेको के हो? LOAN loan, loan माने ऋण, ऋण माने गुवाम गुवाम खाने, तिर्ने बेलामा पसिना काट्ने।
ऊ आएर इन्टरफियर गर्छ भने त मलाई के भन्नु छैन अहिले, अब पछि।
होइन, म त भने म त बिचमा आउन पनि दिँदिनँ, सिम्पल कुरा हो। तिमीले खालि माया गर्छ मात्रै भन, म तिम्रो साइडमा हात समातेर बस्छु।
चिसो भएको छैन
छैन राति सुत्ने बेला राति सोध्यो चिसो भयो भनेर त सोधेन अन्त।
होइन, कस्तो सिचुएसन कस्तो थियो थाहा छैन।
म पनि ठिकै छ। अब भन के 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 छ भन।
के होइन, नेगेटिभ केही पनि नसोच्नु होइन दिमागमा। भर्खर राम्रो हुनु आँटेको थियो, फेरि कस्तो भइदियो क्या।
त्यसले भनेको ठिक छ त्यो, होइन होइन होइन, त्यसले फलोकै पार्दैन, जे छ छ ठिक छ। अब त्यो 5 लाख लिएको होइन तिमीले भन्यो अघि होइन, अन्त अघि लिएको भनेर
होइन क्या, तिमीले प्रुफ लिएर आउनु पर्यो।
डक्टरलाई होइन भन्छ, अनि त्यो उसको अगाडि डक्टरको अगाडि पो होइन भनेको त तँलाई दिइहाल्छु नि, पख्न पख एक महिना भन्छ, केटाको अगाडि ठिक्क पार्छ नि होइन भनेर।
होइन भने त्यसलाई किन दिने अन्त? एटलिस्ट हो कि होइन मलाई होइन लेख्छ, मलाई अनेस्टली भएर भन के के हो भने भन। स्कुटी यो त्यो त्यो भनेर भनेको छ, तिमीबाट तिमीले जे भन्छ म त्यही पत्याउँछु कि, अरू कुरा केही पनि बिलिभै गर्दैन।
मैले भनेँ त हजुरलाई होइन,
ल होइन भने चाहिँ होइन त्यो। अन्त स्कुटीको कुरा
स्कुटी चाहिँ थियो,
स्कुटी थियो, अन्त त्यो पर्सको फोन पर्स 25,000 लग्यो भने
फोन चाहिँ पर्स होइन। ड्या सक्दैन।
आइपुग्यो, चुप लाग न चुप लाग भनेर मिलाउँदैछ। हेर आफ्नै एक्स बोयफ्रेन्डको बुढाको अगाडि नयाँ बुढा फकाउँदैछ। ए अनि यसलाई बुढा पनि किन भनेको रे? अनि 2 वर्षसम्म लिभिङ रिलेसन कुटु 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 भनेको चाहिँ के हो त नि? अनि बुढा र बुढीमा चाहिँ के के हुन्छ? त्यही बे गरेर ट्विट प्याप्या प्याप्या गर्नु मात्रै बे होइन नि त। 2 वर्षसँगै सुत्नु उठ्नु मुत्नु गरेपछि त्यसलाई नि बे भन्छ नि। जस्ट नाम मात्रै लिभिङ र म्यारिज हो क्या। धेरै स्ट्यान्डर्ड बनाउन नखोज्नुहोस् न, मलाई पनि थाहा छ क्या कति लेभललाई बे भनिन्छ, कति लेभललाई बोयफ्रेन्ड भनिन्छ, कति लेभललाई बुढो भनिन्छ। यति त हिसाब हामीलाई पनि गर्न आउँछ, हामी पनि पढे लेखेका छौँ। नसिकाउनु न केलाई बे बुढा भन्छ, केलाई बोयफ्रेन्ड भन्छ। हमको चाहिँ पत्तै नहीं है, हमको चाहिँ कुछ नहीं आता है, हम चाहिँ गवार है। ल हे भने पनि हे, ल के गर्नु त नि अब। ल
होइन
राति के कुरा भएको छ थाहा होला नि होइन, कि बिहान भइसक्यो बिर्सिएको?
अब त दिन्छु भनेको छु, बट प्रुफ चाहियो मलाई भन्यो त।
प्रुफ म ल्याउँछु,
अब उसले भनेको लिएको छैन भनेको छ,
तिमीले चाहिँ किन दिने हो र?
प्रुफ म ल्याउँछु, म
तिमीले किन होइन, म
हामी
प्रुफ ल्याउँछु।
दिन्छु क्या।
मिलेर दिने हो,
सुन्न, बिहान बिहानै फेरि नबाज्न त जतिखेरै बाँच्छस् कि के हो फेरि
होइन होइन होइन, म
हामी मिलेर दिने हो कि सिद्धिहाल्यो क्या।
त्यो सोच्नु।
यहाँ तिमी म हामी छौँ, हामी मिलेर गर्छौँ
त्यही त बिहान भइसक्यो कुरा बिर्स्यो कि बा भनेर फेरि सम्झाएको
होइन।
त्यस्तो बानी छैन हाम्रो, त्यस्तो बानी छैन।
मलाई बुझी बुझी ब्याग लिएर आइज, क्यास
तँलाई मात्रै बिर्सेँ हो मैले, अरू सबै याद हुन्छ मलाई।
ठिक छ, गुड।
दिउँ कि तँलाई अनलाइन गरिदिउँ, कसरी भन्नु, क्युआर
यहाँ ढोका खोल्ने बित्तिकै भ्यातलुङलाई चाहिँ पैसा दिएको एपिसोड पनि हाल्नु पर्यो क्या डिरेक्टर सर। भ्यातलुङलाई हाम्रो डक्टरले क्युआर कोड गरेर 5 लाख तिर्दिएको चाहिँ हालिदिनु पर्यो, किनभने हामी हेर्न चाहन्छौँ, जनता हेर्न चाहन्छन् कि रियलमै जारी तिर्यो कि तिरेन। बुढी लान पाइन्छ तर जारी तिरेर।
गरिदिउँ कि कसरी गर्ने?
म बोरै लिएर आइहाल्छु नि, किन
पाखे 5 लाख कहिले देखाएको छैनस्? यत्रो हुन्छ 5 लाख कहिले देख्यो?
तैँले
ए बोरा बोकेर 5 लाखलाई
बोरा त्यो नि हो।
पशुपतिबाट पापासको नोट मागेर दिने होला मलाई,
गुड, बिहान उठ्ने बित्तिकै एटिट्युड।
पशुपति गएको छस् भाइ? फर्स्ट अफ अल काठमाडौँको पशुपति गएको छस्?
किन गर्नु? यसको अनुहार हेरेर म पशुपति दर्शन गरिसकेको थिएँ त्यतिखेर।
भगवानै हो मेरो त, भगवान् देवी हो मेरो त।
के अरे है, र त पछि लागेर यहाँसम्म आइरहेछस् त।
5 लाखको मुख दिन्छ बोरा बोकेर आउनु, तर 5 करोड भन्यो
के दिन्छस् त? क्यास दिन्छस् त के?
तैँले पापाचको भन्छ, तँलाई पापाचकै दिन्छु, बोरा बोकेर आइस
ल हो नि फेरि
कि क्युआर गरिदिउँ कि अनलाइन गरिदिउँ? अनलाइन छ, फोन छ कि छैन? एउटा फोन त छ होला नि।
तिमीले किन गर्ने के, म गर्ने हो। चुप लागेर बस, म गर्ने, तिमीले गर्न पर्दैन, म
हामी मिलेर गर्छौँ। अँ यस्तो जे पाइ त्यो भनेको म सक्दै सक्दिनँ।
तर माया चाहिँ गर्दो रहेछ है डक्टरले, जे भए पनि ल्याक्सीको पैसा तिर्दिन्छु तिर्दिन्छु भनिरह, क्युआर they अहिले कहिले हालिदिन्छु, बाहिर यहाँ फोन मात्रै दे भनिरह।
ल भयो,
जे भए नि ल्याक्सीलाई माया चाहिँ गर्दो रहेछ डक्टर र ल्याक्सी पर्फेक्ट जोडी। ल मैले नै माने, चाहिने चिजलाई त म नि मान्छु नि, तर भ्यातलुङको पैसा तिरेपछि ल्याक्सी र डक्टर पर्फेक्ट जोडी हो। तिर्नुभन्दा अगाडि त भ्यातलुङको पैसा तिर कि भ्यातलुङसँग घर जा खोरो खोरो।
ठिक छ, हामी मिलेर गर्ने, हामी मिलेर आफै कमाएर पनि गरौँ ल।
होइन, यसको र मेरो प्रब्लम हो नि त, यसको र मेरो प्रब्लम हो।
अँ हुँदैन
म दिन्छु
जसको सुकै होस् मलाई छिटो
यस्तो प्रब्लम त जे पाइ
तँलाई, एक महिनामा दिन्छु,
चाहियो नि त,
त्यसले भन्न पाएन नि त।
बुझिस्? एक महिनामा दिन्छु।
जसको सुकै हो छिटो होस्, मलाई छिटो चाहियो नि त।
अँ भोलि नै, अहिले नै अब बिहान भइहाल्यो अब बस।
फोटोकपी गरिदिउँ।
फोटोकपी
अँ फोटोकपी गर्नु भने तँलाई अहिले कहिले दिन्छु म?
फोटोकपी त्यसो त तेरो अनुहारको फोटोकपी गरेर म त तल तँ जस्तो त कतिवटा निकाल्दै निकाल्दिनँ होइन।
तँलाई त मै चाहिएको रहेछ, मेरै जस्तो अनुहार चाहिएको रहेछ लाग्छ मलाई त। अहिले त बादर भन्दैछिस् त।
माया गर्छस् भने हिँड ल, अझै पनि छ, चाहिएन पैसा मलाई।
ओ माया गर्छस् भने ल हेर्नुहोस्, पैसा चाहिएन माया गर्छस् भने हिँड भनिरहेछ त नि। खासमा यो केटा पैसा चाहिँ उसले बहाना बनाएको हो क्या अब, किनकि किन आइस भनेर बेजत गरेर ए माया गर्दिनँ म फर्केर जान्छु भन्नु पऱ्यो नि त, केटा त झुक्नु पऱ्यो नि त। माया छ र पो पैसाको कुरा निकालेन। ल हेर्नुहोस् भन्यो नि, आखिर बोल्यो कि बोलेन यसले? माया छ भने ल हिँड, पैसा चाहिँदैन बोल्यो कि बोलेन? त्यहाँ सुन्नु है, कान ठाडो पारेर सुन्नु।
माया गर्छस् भने हिँड ल, अझै पनि छ, चाहिएन पैसा मलाई।
जान्छु त, मरे
ल हेर्नु,
2 वर्ष अगाडि छोडिसक्यो, के को माया फेरि उसलाई चाहिँ?
पनि जान्न तँसँग।
अनि कुरा त्यस्तो आयो नि त यार, कुरा त्यस्तो आयो।
2 वर्ष अगाडि छोडिसकेको नि माया चाहिरहेको छ नि। भ्रम भन्ने कुरा एउटा हुन्छ कि लेभल हुन्छ
यसले मलाई जिन्दगीभर नछोड्ने रहेछ क्या।
यो के गर्ने हो? क्यास दिने हो, चेक दिने हो, के हो ल?
ए मुला तिमीलाई के चाहियो भन न, चेकमा चेक, क्यासमा क्यास, क्युआरमा क्युआर, त्यो बाहेक के छ?
यो क्युआरमा मलाई अलिकति डाउट
कति बज्यो?
10 बज्यो, अरू भइसक्यो अलमोस्ट।
होइन, क्युआरमा म डाउट गर्छु, प्लस चेकमा भनेको पहिला धक्का खाइसकेको चेकमा मैले है, थुप्रो
हजुर अँ
चेक त नलिनु हो, चेक बरु क्युआर पे लिए हुन्छ।
थुप्रोजनाको चेक गरिसकेको छु, इन्क्लुडिङ समवन you know closely होइन।
चेक देखेको छस् जिन्दगीमा?
मलाई क्यास चाहियो है,
चेक देखेको छस् कस्तो हुन्छ?
क्यास सब तिमी बोरा बोकेर आउँछु भने होइन, बोरा
मैले यता भनिनँ,
मलाई भन्न, उसलाई
बोक्ने गरिदियो
मैले यता भनिनँ, मैले यता भनिनँ।
किन भन्छस्? ऊ मेरो बुढा भइसकेको छ र भन्छस्?
के थाहा नि अब, गर्नुहोस्।
ऊ मेरो बुढा हो र?
म बुढा हुन आँट्यो, हामी बिहे गर्ने अब वैशाखमा बिहे गर्ने।
अब यतै माग्नु परेन अब मैले,
लाज लाग्दैन तँलाई? अब पछि मेरो नानी जन्मिला त्यसलाई पनि माग्छस् आएर?
अब अहिले क्लियर गरेँ भने सकिगयो नि कुरा।
त्यो त
नानीमा
तेरो त भरोसा लाग्दैन मलाई, तेरो त भरोसा
अब
लेक्सी नानी
लाग्दैन।
कुरा
पायो भने त चाहियो नि त, फेरि हेरचाह गर्ने उहाँ हुनुहुन्छ नि।
यो त आउँछ, यो त घरमै आइपुग्छ, यसको बेउरा खत्तम रहेछ, यो घरमै आइपुग्छ।
पैसा पाउँछ कि आरामले ढुक्क बस्छ, पाउँछ।
ल म त्यसो भने
ठ्याक्क निस्किने बित्तिकै ठ्याक्क फोन सोन मागेर तिमीलाई ठ्याक्क क्युआर गर्ने क्यास त्यही पर्खियो मलाई, यदि भइसक्यो।
निस्किने बेला पनि हुनु आँटेछ।
त्यहाँ पैसा दिएको पनि देख्नु पर्यो हो।
मलाई नि
जिन्दगीभर नदेखाने मलाई फेरि।
गुद्नु
अँ अर्को पालि मुख देखाउने होइन ब्रो, पैसा छ चल्दियो, नेक्स्ट टाइम मेरो एक्स आउँछ क्या यसरी नै।
हिजो के
तर मेरो त पैसा यस्तो केही छैन।
ल ठिक छ मलाई, ल ठिक छ मलाई पैसा देऊ।
अँ डन डन, आरामले कुल
त्यो चस्मा 100 रुपियाँको चस्मा लगाएर हिरो भएछ लाग्यो तँलाई?
मेलामा हौ।
औकात छैन नि त, औकात छैन, औकात छैन, औकात छैन हो, 100 रुपियाँकै हो, औकात
गर्छ मेरो अगाडि नआइज न त, मलाई झ्याउ लाग्छ तेरो अगाडि।
हो ठिक छ ठिक छ, छैन
छैन मेरो।
अन्त
भनेदेखि जबरजस्ती देखाउनु पर्दैन कि। सुरुमा त पुरा तिम्रो जुत्ता यो त्यो त्यो भनेर भन्दै थियो नि, त्यो मन परेन मलाई।
ठिक छ,
अब बल्ल आयो नि आफ्नो लेभलमा, त्यो कुरा मिलाउनु पर्ने कि पहिले।
फ्रेस भएर आउँछु ल।
अँ प्लिज जाऊ, यतिकै आरामले बोले म के
डक्टरले तर धर्काएर राख्दियो यार भ्यातलुङलाई, जे भयो नि।
सो फर्स्टको एग्रेसन भयो होइन, ठिकै छ। अब तिमीसँग पनि इन्ट्रोडक्सन भयो है, इन्ट्रोडक्सन त किन हो खासमा, मलाई त पैसासँग मतलब हो होइन।
ठिक छ। अँ पैसा दिन्छु ब्रो, मुख चाहिँ हेर्नु नपर्छ कसम भने मन पर्दैन मलाई।
ल ल म आउँदिनँ क्या, I don't want to see your guys faces again क्या,
म पैसा तिर्नु नि, त्यसपछि मुख हेर्दैन त।
ए इङ्ग्लिस नबोल्दा हुन्छ कि जबरजस्ती आइजे माइजे सिए
भनेको मलाई त्यही हो क्या ब्रो, पैसा चाहिँ मलाई त्यो हुनु पऱ्यो होइन।
ढुक्क भएर
ल म ढुक्कै भयो। अब तिम्रो बानी थुकेको थुक चाट्ने नै रहेछ आखिरमा। अनि एउटा कुरा जता गुलियो त्यतै गुलियो नि फेरि है, तिमी याद गर तिमी
ए भन भन एउटा कुरा भनौँ,
यो चाहिँ उसलाई भनेको, ल्याक्सीलाई भनेको जता गुलियो त्यतै मन भुल्यो जे होस्, जाँदा जाँदै ल्याक्सीलाई पनि नराम्रो भनेर चाहिँ गयो जे होस्।
फेरि।
यो कुराहरू चाहिँ म पनि सपोर्ट गर्दिनँ होइन, किनकि उसले आफ्नो हिसाब माग्न पाइन्छ, आफै माया छ भने हिँड लान्छु पनि भनिरहेछ, अनि फेरि ल्याक्सीको क्यारेक्टरलाई के भनिरहेछ भने जता गुलियो त्यतै मन भुल्यो पनि भनिरहेछ। यदि त्यस्तो हो भने त किन फिर्ता लिन आइरहेछस् त ल्याक्सीलाई यहाँनिर? यहाँ पैसाको कारोबारमा मात्रै ठिक भनेको हो, या नियत बस्दा फेरि यो मान्छे नि ठिक चाहिँ होइन नि।
पछि फेरि तिमी
त धेरै नबोले, के के बोल्दैछस् त?
थुकेको थुक चाटेको उसले चाहिँ आमामा, तिमीले चाहिँ कहाँबाट चाटेको त्यो हेर न पहिला।
रियालिटी हो ब्रो, एक्सपिरियन्स प्राप्त मान्छे हो
त्यही थुकेको थुक चाटेको एक्सपिरियन्स होइन, सुहाउँछ ठ्याक्क हेर्दैखेरि ट्याक्क दामी देख्छ क्या।
ब्रो। कसले कसलाई थुकिरहेछ त्यो मजाले थाहा हुन्छ क्या, कसले कसलाई थुकिरहेछ मजाले थाहा हुन्छ,
तिमीले जस्तो कुरा गर्छौ केटी मान्छेले जस्तो होच्याएर बोल्छौ नि, जस्तो डिसरेस्पेक्ट गर्छौ, जस्तो घटिया कुरा गर्छौ नि, तिमी थुकेको थुक चाट्ने मान्छे के थुक्दिनमा चाट्छौ?
कसले चाटिरहेछ त्यो भनिरहनु पर्दैन क्या ब्रो,
5 लाख एक्स्ट्रा दिन्छु, 5 लाख एक्स्ट्रा दिन्छु ब्रो, 5 लाख एक्स्ट्रा दिन्छु, चाट्छौ?
त्यो भनिरहनु पर्दैन क्या ब्रो। तिमीलाई म माफ दिन्छु, बरु तिमीलाई म माफ दिन्छु, त्यो 5 लाख रुपियाँ पनि दिनु पर्दैन, उयो यहाँ थुकिदिन्छु, तिमी त्यो चाट ल, थुक्नु पनि चाट्नु पर्दैन ब्रो यार।
पैसामा बिक्ने मान्छेलाई भन न चाटिदिन्छु। पैसाको लागि झापादेखि यहाँ मुला रुँदै रुँदै रुन्चे पाराले आएको मान्छेले मलाई भनेको सुन्दैन।
यहाँ खुट्टा समाते हुन्छ, यो खुट्टा समाते सधैँ भनिदिन्छ क्या।
5 लाख त लोन लिएको मान्छेले खोइ के के शब्दहरू भने हामी बुझ्दै नै बुझ्दैन लोन अमाउन्टहरू।
5 लाख लोन कसले लियो? 5 लाख लोन चाहिँ फेरि
अघिसम्म 5 लाख लोन ल्यायो भनेन नि त,
यसलाई चाहिँ दिएको मैले,
अन्त ब्याङ्कबाट लिएको दिमाग ठाउँमा छ कि छैन?
कस्तो ब्याङ्कबाट, सहकारीबाट भनेको मैले 5 लाख रुपियाँ।
त्यो सहकारी ब्याङ्क भन्ने त हामी लोन लिँदैन, हामीलाई थाहा छैन।
अब करोडपति मान्छेहरू
हो म त ब्रो हो, म त मिडल क्लास हो, बट स्टिल कम्फोर्टेबल छु आरामले बन्ने कुरा।
तिमीले बाजेको बाजे गर्ने यहाँबाट निस्किने।
मलाई निस्किन मलाई चाहिँ प्लिज, बाहिर कफी खान निन्देको निदाएको पनि छैन राम्रोसँग, टाउको दुखिसक्यो मलाई।
कतिखेर यहाँ निस्किने यार म।
ल एनिवे गाइज, अब आजको एपिसोड यस्तै कन्ट्रोभर्सियल टाइपको नै थियो होइन। अनि अब मैले पनि के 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 बोलेँ होला, तपाईँहरूलाई पनि के के भने होला है। अब त्यसमा चाहिँ तपाईँहरू माइन्ड नगर्नुहोस्, किनकि यो अब एउटा मजाक मस्तीको लागि गरेको रियाक्सन भिडियोजहरू हो है। अब म पनि अब मैले भने त म सोचेर बोल्दिनँ, स्क्रिप्ट लेखेर आज के के बोल्ने भिडियोमा भनेर कहिले पनि बोल्दिनँ क्या। म डाइरेक्ट भिडियो हेर्ने हो, रियाक्ट गर्ने हो। मेरो दिमागमा जे जे आयो त्यही त्यही चिजहरूलाई चाहिँ मैले रियाक्ट गर्ने हो, रिप्लाई गर्ने हो। अब कमेन्टमा मैले के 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 देख्दाखेरि मेरो मनमा के के रिसहरू थियो, मैले सब रिसहरू यही भिडियो मार्फत पोखिसकेँ। अब मेरो रिस मऱ्यो क्या, अब मेरो रिसै छैन क्या। अनि को कोले के के कमेन्ट गर्नुभएको थियो भने मलाई नाम पनि याद हुँदैन क्या। यदि तपाईँहरूलाई मैले नराम्रो भने जस्तो लाग्यो भने चाहिँ त्यो नसोच्नुहोस् कहिले पनि, किनकि म कसैको नामै याद गरेर हुँदिनँ, तर कमेन्ट चाहिँ याद गरेर हुन्छु, कसले के भनिरहेछ, कसले के लेखिरहेछ, ट्याक्क क्या याद हुन्छ नि त। मलाई चाहिँ यस्तो भनेको थियो है भन्ने याद हुन्छ, तर कसले भनेको थियो भन्ने चाहिँ याद हुँदैन क्या। त्यही भएर मैले डाइरेक्ट अब आफ्नो भ्युवरलाई कसले हेट गर्छ ल भन्नु न, तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ अनि मैले तपाईँहरूलाई हेट गरेर म चाहिँ कहाँ पुग्छु त, म जमिन मुनि नै भाँसिदिनँ र त्यस्ता मान्छेको कहिले उन्नति प्रगति हुन्छ। तर कस्तो हो भने अब मैले आफ्नो तर्फबाट तपाईँहरूलाई जे भने पनि तपाईँहरूले पनि त आफ्नो तर्फबाट मलाई मुनि कमेन्टमा के के गाली लेखिरहनु भएको हुन्छ नि त, तपाईँहरू पनि मलाई भन्नुहोस्, म नि तपाईँहरूलाई भन्छु। एउटा फ्यामिली हो नि त, फ्यामिलीमा भनाभन पर्दैन, कहिलेकाहीँ आमा बाउसम्म त ठाकठुक पर्छ भने अब कमेन्ट गर्ने र यो भिडियो बनाउने बिच पनि त ठाकठुक पर्छ, तर हामी चाहिँ मिलेर एउटै फ्यामिली हो, मिलेर बस्नुपर्छ क्या, झगडा परे पनि। यति नै भन्दै अब या गाइज अब त्यति नै हो आजको लागि चाहिँ यही अन्त्य गर्न चाहन्छु। लभ you all. भिडियोहरू हेर्दै गर्नु होला, धेरैभन्दा धेरै लाइक सेयर सब्सक्राइब सबै चाहियो। I love you all. चुप्पा चुप्पा हेट गर्नेहरूलाई पनि चुप्पा, नगर्नेहरूलाई त झनै म्याच चला बेस गरी चुप्पा भन्दै बाई बाई भन्न चाहन्छु। भोलि भेटौँला फेरि अर्को भिडियोमा।
Mr. Nepali Bhai.